एभ्रिवान, आज चाहिँ हामी time value of money cover गर्छौँ। नर्मल्ली यसको डिफिनेसनबाट सुरु गरौँ। What is time value of money? यो चाहिँ के हो भन्दाखेरि money today is worth more than the same amount in the future हो है। यो चाहिँ बेसिक भयो। अब यसको चाहिँ हामी के को कुरा गर्छौँ भन्दाखेरि key concept of time value of money है। यसको चाहिँ चारवटा एलिमेन्ट हुन्छ। एउटा भनेको प्रेजेन्ट भ्याल्यु, अर्को भनेको फ्युचर भ्याल्यु, अर्को इन्ट्रेस्ट रेट, लास्टली टाइम पिरियड। हामीले यसलाई प्रेजेन्ट भ्याल्यु, फ्युचर भ्याल्यु आरले डिनोट गर्छौँ, यसलाई एनले डिनोट गर्छौँ। प्रेजेन्ट भ्याल्यु के भने के हो भन्दाखेरि भ्याल्यु अफ मनी टुडे भनौँ है यसलाई। अनि फ्युचर भ्याल्यु भनेको चाहिँ value of money in the future after interest है। इन्ट्रेस्ट रेट भनेको चाहिँ the percentage growth per period. अनि टाइम भनेको चाहिँ नम्बर अफ पिरियड चाहिँ यो चाहिँ इयर मन्थमा हुनसक्छ। अब यो चाहिँ क्वार्टरली, एनुअल्ली, सेमी एनुअल्ली जे नै हुन सक्यो। अब फर्स्टमा हामी प्रेजेन्ट भ्यालुलाई कभर गरौँ है। प्रेजेन्ट भ्यालुको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि present value equals to future value by 1 plus R को पावर एन। यहाँ यो भनेको चाहिँ फ्युचर भ्याल्यु भयो, आर भनेको चाहिँ इन्ट्रेस्ट रेट, एन भनेको चाहिँ यो है, एन भनेको चाहिँ नम्बर अफ पिरियड। जस्तै हामीले बेसिक एउटा सल्भ गरौँ है त, एउटा एक्जाम्पल चाहिँ फर इक्जाम्पल you invest भन्दा पनि you will receive RS 1210 in 2 years, जसको इन्ट्रेस्ट रेट 10 हुन्छ। अब त्यो भयो भने हाम्रो प्रेजेन्ट भ्यालु निकाल्नलाई फ्युचर भ्यालु भनेको थाहा छ 1210, 1 plus rate 10 by 100 year 2। अब यसलाई सल्भ गर्दाखेरि कस्तो हुन्छ, 1210 1 को पावर स्क्वायर हुन्छ। यो गर्दाखेरि आरएस 0 यो भयो। त्यसरी नै अब फ्युचर भ्यालुको गर्छौँ है। फ्युचर भ्यालुको फर्मुला चाहिँ आरको पावर एन हुन्छ। यसको चाहिँ अब ट्याक्क अघिको फर्मुला लियौँ है। जस्तै हामीले के गर्यौँ भन्दाखेरि example, you invest Rs 1000 at 10% for 2 years। यो गर्दाखेरि के भने फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु भयो 1 प्लस I भनेको इन्ट्रेस्ट 100को पावर स्क्वायर गर्दाखेरि 1210 भयो। यो चाहिँ बेसिक नै सल्भ गरेको भयो। अब हाम्रो चाहिँ रियल लाइफ एप्लिकेसनहरू के के छ त हामीले अहिलेसम्म पढेको यो कुराको चाहिँ है। रियल लाइफ एप्लिकेसन हामीले जुन चाहिँ गरेर एकदम बेसिक गरिरहेको छौँ है, हामी एकदम कम्प्लेक्स क्वेसनहरूमा गएको छैनौँ, बेसिक। जस्तै अब रियल लाइफमा चाहिँ कहाँ युज हुन्छ time value of money? Time value of money चाहिँ युज्ड इन एउटा लोन्सहरूमा युज हुन्छ। जस्तै अब लोनहरू अब कार लोन, होम लोनहरूमा हुन्छ होइन। अनि सेकेन्ड चाहिँ इन्भेस्टमेन्टमा हुन्छ रिटर्नहरूको लागि। थर्ड चाहिँ अब यो चाहिँ बिजनेस डिसिजनमा नि युज हुन्छ। अनि त्यसरी नै अब अर्को चाहिँ के रिटायरमेन्ट प्लानिङमा नि युज हुन्छ होइन त। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ होइन, why time value of money matters, यो कभर गरौँ है। किन भन्दाखेरि यसले चाहिँ हामीलाई बेटर डिसिजन मेकिङलाई हेल्प गर्छ। Help you make better financial decision. And second चाहिँ यसले चाहिँ हामीलाई it shows the true value of money over time. अनि लास्टली चाहिँ it helps to compare investment options. यो चाहिँ बेसिक भयो है। अब लास्टमा हामीले के के क्विक समरी गरौँ है त, के के पढ्यौँ भनेर। क्विक समरीमा चाहिँ हामीले अब के के हेऱ्यौँ भन्दाखेरि एउटा money today, value of money चाहिँ जहिले नि लेस हुन्छ, मतलब फ्युचरको भन्दा बढी हुन्छ आजको पैसा है, मनी टुमोरो। अर्को चाहिँ इन्ट्रेस्ट मेक्स मनी ग्रो। त्यसरी नै फ्युचर भ्यालु चाहिँ टु फाइन्ड फ्युचर मनी, त्यसरी नै प्रेजेन्ट भ्यालु चाहिँ to find today's value. Thank you.